भोटेकोशीबाट बाढी प्रभावित क्षेत्रमा हामीले वैकल्पिक तरिकाले बिजुली लाने प्रयास गर्दैछौँ। र नुवाकोटमा धेरै ठाउँमा हामीले प्रयास सफल पनि भएको छौँ होइन, जुनमा चाहिँ नुवाकोटकै खरानीटार, समुद्रटार, चौगाडा, लिखु र पञ्चकन्या क्षेत्रमा चाहिँ हामीले सिन्धुपाल्चोकबाट लाइन तानेर त्यहाँ बिजुली हामीले सुचारू गरिसकेका छौँ। अब आज चाहिँ हामीले 3 बजीसम्म अरू क्षेत्रमा पनि हामी प्रयासरत छौँ। त्यसमा चाहिँ बालाजु र त्रिशुलीको 66 केबी लाइन जहाँ जहाँ पुगेको छौँ त्यो ठाउँबाट चाहिँ हामीले 11 केबी लाइन तानेर प्रयास गर्दैछौँ। 3 बजीसम्म चाहिँ नुवाकोट जिल्लाभरि बिजुली पुग्ने प्रयास गर्दैछौँ। अब यो सँगै अब मलेखुको गजुरी मुगलिनमा पनि बिजुली सुचारू भइसकेको छ। अब सँगसँगै धादिङ बेसी टु रातेमाटी हाम्रो जुन चाहिँ 33 केबीको लाइन थियो त्यो पनि चालु गरिसकेका छौँ, त्यहाँ पनि बिजुली अब सुचारू भइसक्यो। रसुवाको चाहिँ अब हामीले विभिन्न क्षति विवरणहरू कलेक्ट गर्दैछौँ। त्यसमा अब हामी पिएमओ लगायत विपद प्राधिकरण सबैसँग समन्वय गर्दैछौँ। यो दिनै तपाईँको विद्युत सुरु हुन्छ भने हामी जानकारी त अलिकति छैनौँ, तर हामीले एक हप्ताभित्र विद्युतीकरण त्यहाँ गर्नुपर्ने चाहिँ हामीले एउटा राखेका छौँ, प्लान बनाएको छौँ। तर त्यो सँगसँगै अहिले चाहिँ हाम्रो त्यहाँको उद्धार कार्यक्रम नै पहिला प्राथमिकता भएकोले त्यहाँ उद्धार गर्ने कार्यक्रम चाहिँ सुरुवात सुरु गरिसकेका छौँ हामी। त्रिशुली 3A लगायत अरू आयोजनाहरूमा उद्धार कार्यहरू सुरुवात गरिरहेका छौँ। त्यसमा सम्पर्कविहीन भएका हाम्रो कर्मचारी र त्यहाँ वरिपरि बसेर बसोबास गर्नेहरू त्यहाँको उद्धार गर्नुपर्ने सबै मानिसहरूको चाहिँ हामीले सेनासँग समन्वय गरी सुरुवात गरिसकेका छौँ। हाम्रै प्राधिकरणको एमडी साहब र डिएमडी साहब सबैजना उता फिल्डमै हुनुहुन्छ, अहिले नुवाकोटमा हुनुहुन्छ। हिजो पनि हामीले दुईचोटि हेलिकप्टरको प्रयास गऱ्यौँ, तर मौसम खराबीले गर्दा जान पाएको थिएन। तर अब चाहिँ उद्धार कार्य चाहिँ आजबाट चाहिँ अझै सुरु गरिसकेका छौँ।